साथीहरू, युट्युब मोनिटाइजेसन गर्नको लागि 1000 सब्सक्राइबर पनि पुरा भइसक्यो, तर 4000 घण्टा पुर्याउन सकिरहनु भएको छैन र कसरी पुर्याउने भनेर सोचिरहनु भएको छ भने तपाईको लागि यो भिडियो विशेष हुन सक्छ। नमस्कार साथीहरू, म खेम पौडेल र तपाईँ हेर्दै हुनुहुन्छ केएसएस टेक च्यानल। साथीहरू, आज धेरै समयको प्रतीक्षापछि आज यो केएसएस टेक च्यानल मोनिटाइजेसन भएको छ। मोनिटाइजेसन युट्युबले एनेबल गरिदिएको छ। त्यसै कारणले गर्दाखेरि आज म तपाईहरु सामु एउटा सानो भिडियो बनाउन मन लागेको छ। मोनिटाइज हुनुभन्दा अगाडिको चुनौतीहरूलाई लिएर र त्यो चुनौतीलाई कसरी समाधान गर्न सकिन्छ भन्नेकोलाई लिएर म एउटा आफ्नो अनुभवलाई सेयर गर्न तपाईहरु सामु सानो भिडियोको माध्यमद्वारा जोडिन गइरहेको छु। कृपया यो भिडियोलाई पुरा हेरिदिनु होला, स्किप नगरिकन। जब समय कसरी पुर्याउने, मेन त्यसमा भ्यूहरू भन्दा पनि समय र सब्सक्राइबर कसरी बढाउने भनेर म अर्को भिडियो बनाउने छु। सब्सक्राइबर चाहिँ हामीले बढाउन सकिन्छ। यो चाहिँ मेन भनेको चाहिँ सब्सक्राइबर 1000 भन्दा माथि पुर्याइसकेको साथीहरूको लागि चाहिँ 4000 घन्टा समय कसरी पुर्याउने त भनेर चाहिँ एउटा सरल उपाय, एकदम सजिलो खालको र एकदम युट्युबले पनि मान्यता दिएको उपायलाई चाहिँ म चाहिँ सेयर गर्न गइरहेको छु। 4000 घन्टा पुर्याउन समय त लाग्छ, एकै दिनमा पुग्न त सक्दैन, तर टार्गेट भनेको हाम्रो 1 महिना 2 महिनाको टार्गेट लियो भने चाहिँ सजिलै पुग्न सक्छ। 1 देखि 2 महिनाभित्रको टार्गेटमा चाहिँ यो 4000 घन्टा समय हामीले पुर्याउन सकिन्छ। त्यसको लागि सबैभन्दा पहिला त तपाईँ एक नम्बर एकमा चाहिँ तपाईँ युट्युबको लागि चाहिँ तपाईँले साथ दिनु पर्यो, समय दिनु पर्यो र तपाईँले भिडियो पोस्ट भिडियो भन्दा पनि लाइभ भिडियोतिर फोकस गर्नु पर्यो। लाइभ भिडियोबाट चाहिँ समय धेरै बढ्छ, किनभने त्यहाँ साथीहरू 1 सेकेन्ड 2 सेकेन्डको लागि गएर तपाईँ लगातार 5-7 दिनसम्म लगातार 2 घन्टा 1-1.5 घन्टाको समयको लागि लाइभ बस्नुभयो भने चाहिँ मान्छेहरू चाहिँ आउने जाने क्रम भइरहेको छ। पहिलो लाइभमा थोरै हुन्छ। युट्युब जस्तै के टिकटक जस्तै युट्युब पनि आज कम रेसियोमा लाइभमा मान्छेहरू आए, आज जस्तो आज 50जना आए लाइभमा भने चाहिँ भोलिपल्ट बढेर फेरि 150जना आउँछ, अर्को पर्सिपल्ट 200 500जना, त्यस्तो बढ्दै बढ्दै गएर 700-800जना 1000जना कस्तो खालको छ लाइभ सो होइन। अब तपाईँले काम गर्दै हुनुहुन्छ भने काम गरेको ठाउँमा स्ट्यान्ड लगाएर राख्नुहोस्, तपाईँ काम गर्न थाल्नुहोस्, बिचबिचमा केही कुरा भन्नुहोस् होइन। त्यसमा मान्छेहरूको लाइभको आउने सङ्ख्याहरू बढ्छ, त्यो प्रत्येक सेकेन्डको समय जोडिन्छ र त्यसले समय एउटै लाइभबाट तपाईँको 200-300 घन्टा पनि जोडिन्छ। एउटा उपाय यो भयो। अर्को उपायको लागि म तपाईँलाई मोबाइलको स्क्रिनमै म देखाउन चाहन्छु। यो मोबाइल यसरी बोलेर भन्दा पनि मोबाइलको स्क्रिनमै देखाएर तपाईँलाई चाहिँ सिकाउनु पर्ने हुन्छ। त्यो उपाय एउटा चाहिँ अलिक समय जुन आफ्नो लाइभ भिडियोहरू हुन्छ, लाइभ भिडियो र आफूले अपलोड गरेको चाहिँ प्ले भिडियोलाई नै मध्यनजर गर्दै त्यो भिडियोबाट चाहिँ घन्टा पुऱ्याउन सकिन्छ। त्यसको लागि हामी स्क्रिनतर्फ जाउँ है। ल साथीहरू, म स्क्रिन खोलिसकेको छु। अब हामी स्क्रिनमा गएर सिक्नेछौँ कि हामी 40,000 समय 4000 घन्टा समय कसरी बढाउन सकिन्छ भनेर चाहिँ यो भिडियो म यहाँ बनाउन गइरहेको छु। कृपया ध्यानपूर्वक दोस्रो नम्बर आइडिया चाहिँ हेर्नुहोला। जस्तो कि तपाईँको च्यानल कुन चाहिँ छ, तपाईँ कुनै पनि एउटा युट्युब च्यानलमा जानुहोस्। मेरो अहिले यो एसियन पावर भन्ने छ, खासै यसमा छैन धेरै होइन। तपाईँ यसमा गएर यसमा छु म भने तपाईँले जस्तो यहाँ मेरो अर्को च्यानलको चाहिँ मैले यसमा चाहिँ हाल्दैछु, केएसएस टेक च्यानल आइसक्यो। जस्तो केएसएस टेक च्यानलको मैले चाहिँ टाइम पुऱ्याउनु पर्ने छ भने चाहिँ यसको मैले यसमा गएर यसको लाइभ पनि हाल्न मिल्छ। लाइभमा गयो भने हाम्रो 1 घन्टा 1.5 घन्टा 2 घन्टाको भिडियोहरू हुन्छ, 1 घन्टा 2 घन्टाको भिडियोहरू हुन्छ। अनि 1 घन्टा 2 घन्टाको भिडियो कसरी लाइभ गर्ने भनेर पनि म त्यो तपाईँलाई सिकाउँदैछु, अर्को भिडियोमा गरौँला। त्यो यो भिडियोमा धेरै लामो हुन्छ होइन। जस्तो मैले यो भिडियोलाई प्ले गरेँ, प्रचार दियो, मेरो हिजो नै मोनिटाइजेसन भएको च्यानल हो यो होइन, प्रचार दिएको छ, यसलाई मैले स्किप गरेँ। ल यो भएपछि यसलाई तपाईँ जानुहोस्, यहाँ गएर सेभ गर्नुहोस्, सेभ वाच लेटरमा डन गर्नुहोस् एउटा। यसै गरेर अब अर्को भिडियो हेर्नुहोस्, लाइक गर्नु, यसलाई पनि सेभ गर्नुहोस्,
आउन बाध्य भयौँ। तपाईँहरूको मायाले तानेर हामी फेरि आउन बाध्य भयौँ गाइजहरू।
वाच लेटरमा वाच लेटर भन्ने प्रोफाइल छ, त्यसमा डन गर्नुहोस्। र त्यस्तै गरेर तपाईँ भिडियो पनि राख्न सक्नुहुन्छ। तपाईँ भिडियो यो हाल्नु, भिडियो हाल्नुभयो भने पानीको लेभल चेक गर्नुपर्छ।
पानीको लेभल चेक गर्ने, टेस्टिङ गर्ने, यो पुरै यो यति बराबर हुनुपर्छ, यो रातो भन्दा अलि माथि हो, यो बराबर हुनुपर्छ होइन।
यसमा जानुहोस् र यसमा पनि डन गरिदिनुहोस्। त्यसै अब यस्तो यो भिडियो भयो, यसलाई पनि सेभ गर्नुहोस् र वाच लेटरमा डन गरिदिनुहोस्।
यो अड्डा हो साङ्ग्राम है, साङ्ग्राम हो यो।
यति गरिसकेपछि तपाईँसँग भिडियो हामीसँग कति हुन्छ हेरौँ। हामीसँग वाच लिस्टहरू यो सबै केएसएस टेक च्यानलको प्रोफाइलको भिडियोहरू हुने यिनीहरू सबै। त्यसपछि हामी तपाईँले आफ्नो यो जुन यु लेखेकोमा चाहिँ एकचोटि क्लिक गर्नुहोस्, तपाईँको यहाँ चाहिँ प्लेलिस्ट भनेर आउँछ अनि वाच लेटर भनेर आउँछ होइन। तपाईँको वाच लेटर भनेरकोमा चाहिँ छुनुभयो भने तपाईँले अहिले चाहिँ कतिवटा चाहिँ भिडियो यसमा चाहिँ अपलोड गर्नुभयो, लाइक गर्नु के अरे के भन्छ सेभ गर्नुभयो, त्यो भिडियो यसमा देखाउँछ है साथीहरू। तपाईँले अहिलेसम्म यसमा सेभ गरेको भिडियोहरू मैले त्यही भएर त्यसै गरेर 4000 घन्टा पुऱ्याउन सफल भएको हो। यसमा हामीसँग जति पनि भिडियो छन् त्यसलाई चाहिँ अर्को च्यानलबाट त्यही च्यानलबाट हेर्न चाहिँ हेऱ्यो भने चाहिँ हुँदैन होइन। त्योभन्दा अर्को आफ्नो चाहिँ अप्सनल च्यानलबाट अथवा आफ्नो परिवारको आफ्नो साथीभाइको च्यानलमा चाहिँ त्यसलाई गएर वाच ल्याटरमा चाहिँ सेभ एउटा प्रोफाइल बनाएर अथवा अरू नै नामको प्रोफाइल बनाउन सकिन्छ। वाच ल्याटरमा चाहिँ अथवा अरू प्रोफाइलमा चाहिँ त्यसमा गएर त्यसलाई सेभ गर्नुभयो भने तपाईँको एकमुष्ट सबै त्यो च्यानलको तपाईँको त्यो च्यानलको चाहिँ भिडियोहरू सबै एकमुष्ट भएर एउटा प्रोफाइलमा छानिएर बस्छ र त्यसलाई तपाईँले अटो प्ले गर्नुभयो, रोल अल प्ले गर्नुभयो भने साथीहरू यो चाहिँ बज्न सुरु हुन्छ होइन। यो यहाँ वाच लेटरमा 57 भिडियो छ, 1 देखि 57 समय सबै भिडियो चल्छ होइन। अब यहाँ चाहिँ यस्तो गरिदिनु भयो, अझ यो अगाडिकोमा यसरी छोइदिनु भयो, यसलाई यसरी छोइदिनु भयो भने के हुन्छ भने तपाईँको त्यो भिडियो 57 पुगेपछि फेरि त्यो रिप्ले चलेको चले हुन्छ। यसै गरेर नै मैले 4000 घन्टा पुऱ्याउन सफल भएको। जस्तै मेरो दुईवटा तिनवटा मोबाइल छ भने म एउटा राति 10-11 बजे आफूले मोबाइल चलाउन छोडेपछि दुईवटा मोबाइल त मेरो रातभरि चल्छ नै, रातभरि पनि दिनभरि पनि चल्छ।
क्याप्चा छ, क्याप्चा राइट गरौँ।
म चार्जमा हालेर छोडिरहेको हुन्छु, छोडिरहेको थिएँ होइन। अनि त्यसपछि त्यो पुरै चलाएर चालु गरेर छोडिदिन्थेँ। अनि जुन म चलाइरहेको हुन्छु मोबाइल, टिकटक फेसबुकहरू युट्युब हेरिरहेको मोबाइल हुन्छ, त्यो पनि राति चाहिँ बेलुका चार्जमा घुसारेर अनि त्यो अटो प्ले गरेर सेभ त्यो वाच लेटरमा हालेर अटो अल प्ले हुने गरेर त्यसलाई पनि साउन्ड पुरै चाहिँ डिम गरेर पुरै घटाएर अनि यो लाइट ब्राइटनेस पनि पुरा डिम गरेर अनि त्यहाँ चाहिँ त्यो अटो प्ले गरेर चाहिँ अल प्ले गरेर छोडिदिने गर्थेँ। त्यसो गरेर मैले दिनको 30 देखि 35 घन्टा मेरो त्यसरी मैले केही भिडियो अपलोड नगरे पनि केही नगरे पनि 30 देखि 35 घन्टा भिडियो our चाहिँ मैले त्यसरी बढाउन सफल भएँ साथीहरू। अब तपाईँहरूलाई पनि अब यो आइडिया चाहिँ तपाईँहरूको मोबाइल बिग्रिन्छ भन्ने सोच होला मान्छेहरूको, तर मोबाइललाई चार्जमा चाहिँ राखेर भिडियो चलाउँदै मोबाइल त्यति बिग्रि पनि हाल्दैन, किनभने मोबाइलको ब्राइटनेस डिम हुन्छ र साउन्ड कम हुन्छ, त्यो भएपछि मोबाइल खासै बिग्रिँदैन। त्यही पनि मोबाइललाई चेक गर्दै गर्नु होला तपाईँ कस्तो खालको मोबाइल छ भन्ने कुरा। मेरो स्यामसङको मोबाइल हो दुइटै, र घरमा मेरो वाइफको पनि स्यामसङकै हो। उता तिनवटा भिडियो चाहिँ मेरो तिनवटा मोबाइलमा चाहिँ कन्टिन्यू चलेको हुन्थ्यो र त्यसरी चाहिँ मेरो पुगेको हो। अब अर्को आइडिया पनि अब यो लामो भिडियो चाहिँ कसरी बनाउने त भनेर चाहिँ म यसको अर्को भिडियोमा तपाईँहरूलाई जानकारी गराउँछु। एउटै भिडियोमा चाहिँ धेरै कुरा भन्नुभन्दा पनि छोटो मिठो गरौँ भनेर मैले लागेको हो साथीहरू। अब यसै गरेर चाहिँ भिडियो गराउनु होला। यदि तपाईँ 10,000 सब्सक्राइब के 1000 सब्सक्राइबरभन्दा माथि हुनुहुन्छ र समयको कमीले चाहिँ मोनिटाइजेसन एप्लाई गर्न सक्नुभएको छैन भने चाहिँ युट्युब मोनिटाइजेसनको लागि चाहिँ तपाईँले यस्ता यस्ता भिडियोहरू चाहिँ हेर्दै गर्नुपर्ने हुन्छ युट्युबतिर। अरू अरू पनि छ, तर एप डाउनलोड गरेर भिपिएन एप डाउनलोड गरेर पनि अब एउटै ब्राउजर खोलेर क्रोम अथवा गुगल ब्राउज कुनै पनि ब्राउजरबाट डेस्कटप मोडबाट चाहिँ तपाईँले धेरै भिडियो एकैचोटि प्ले पनि गर्न सक्नुहुन्छ। त्यसरी मैले पनि गरे हो, तर त्यसलाई चाहिँ मेरो मोबाइलबाट काउन्टिङ भएन, किनभने मेरोमा भिपिएन चलेन। कुनै पनि देशलाई अब सबै देशलाई भिपिएन दिएको हुँदैन। भिपिएन कुनै देशमा चल्ने कुनै देशमा नचल्ने हुँदो रहेछ, या त पे गर्न पर्ने हुँदो रहेछ भिपिएनलाई पनि। भिपिएन चल्यो भने मात्रै त्यसलाई काउन्टिङ हुँदो रहेछ। यदि भिपिएनले काम गरेन भने त्यो आफूले चलाए पनि त्यो भ्यू त्यो घन्टा चाहिँ जोडिँदो रहेनछ भन्ने कुरो चाहिँ मैले आफूले प्रमाणित गर्न सकेँ होइन। म पनि अरू युट्युबरको पछि लागेर त्यो गरेँ, मैले 2-4 दिन गरेँ, तर मेरो चाहिँ 2-4 दिनमा त्यो रिजल्ट आएन। मैले चलाए अनुसारको मैले 150 देखि 200 घन्टाको एभरेज राखेर चाहिँ मैले 2-3 दिन लगातार चलाएँ भने मेरो घन्टा चाहिँ बढेन। अनि त्यो भएपछि मैले भिपिएन डिलिट गरिदिएँ। भिपिएन डिलिट गरेर मैले त्यहाँ यो विधि चाहिँ कसैसँगले नभनिकन आफैले चाहिँ अप्नाएको। अब युट्युबले दिन्छ कि दिन्न, अब केही गर्छ कि होइन, एप्लाई गर्ने बेलामा चाहिँ केही हुन्छ कि भन्ने गर्दा गर्दै पनि अब जे होस् पहिलोचोटि मेरो चाहिँ रिजेक्ट भयो, तर पनि दोस्रोचोटि फेरि गर्दाखेरि मेरो सक्सेसफुल भएको छ।
र हिजो बेलुका, अस्ति बेलुका राति सक्सेसफुल भएकोमा अब तपाईँ हेर्न सक्नुहुन्छ मेरो च्यानल चाहिँ यही नै हो। अस्ति एप्लाई गरेकोमा चाहिँ मेरो सक्सेस भइसकेको छ र अब डलरको सिग्नल पनि तपाईँ देख्न सक्नुहुन्छ यसमा।